फिक्स्ड डिपोजिट अर्थात् मुद्दती खातामा पैसा राख्नुभएको छ या राख्ने सोच बनाउनु भएको छ भने आफ्नै मोबाइल ब्याङ्किङबाट नै फिक्स्ड डिपोजिट गर्न मिल्छ। प्राय ब्याङ्कले प्रत्येक 3 महिनामा ब्याज दिने गर्छन्। आज हामी 10,000, 1 लाख, 5 लाख र 10 लाख फिक्स्ड डिपोजिटमा राख्दा एक महिनामा कति ब्याज आउँछ देखाउनेछौँ। नर्मल सेभिङमा भन्दा फिक्स्ड डिपोजिटमा राख्दा डबल फाइदा हुन्छ। जस्तै 1 लाख कुनै ब्याङ्कमा 10% रेटमा फिक्स्ड डिपोजिट गर्नुभएको छ भने यसरी क्यालकुलेट गर्नुहोस्। 1 लाख मल्टिप्लाई 1 डिभाइडेड बाई 12, अर्थात् म एक महिनाको ब्याज निकाल्दैछु, त्यसैले 1 डिभाइडेड बाई 12 गरेको छु। त्यसपछि कति पर्सेन्टको ब्याज हो मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई 10 डिभाइडेड बाई 100, 10%को निकाल्ने हो, त्यसैले 10 डिभाइडेड बाई 100 गरेको छु। यहाँ एक महिनाको ब्याज 833 रुपियाँ आएको छ। त्यसै गरी 10,000को फिक्स्ड डिपोजिट गरेमा 10,000 मल्टिप्लाई 1 divided by 12 multiply 10 divided by 100 अर्थात् 83.33 रुपियाँ आउने गर्छ। त्यसै गरी 5 लाखको फिक्स्ड डिपोजिट गरेमा एक महिनामा 5 लाख multiply 1 divided by 12 multiply 10 divided by 100, 10%को दरले गरिएको हो, त्यसैले 10 डिभाइडेड बाई 100 गरिएको छ। 4166 रुपियाँ प्रत्येक महिना आउने गर्छ। 10 लाखको फिक्स्ड डिपोजिट गरेमा 10 लाख मल्टिप्लाई एक महिनाको, त्यसैले 1 divided by 12 multiply 10 divided by 100 अर्थात् 10%का दरले 8333 रुपियाँ प्रत्येक महिना आउने गर्छ। 10 लाखको फिक्स्ड डिपोजिट 10%को दरले गर्दा प्रत्येक महिना 8333 रुपियाँ आउने गर्छ। यसै गरी 10 लाखको फिक्स्ड डिपोजिट गर्दा 10%को दरले एक वर्षमा 10 लाख मल्टिप्लाई 10 डिभाइडेड बाई 100 गर्दा 1 लाख, वर्षमा 1 लाख आउने गर्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।